यताबाट आउछ क्या यताबाट।
होइन, उता जानुभयो तपाईँ राम्रो मेले हेर्नु चाहिँ खोजेको हो कि, तर होइन।
त्यही त, म चाहिँ भूत जस्तो हो कि दाजु, हराइहाल्छु फेरि आइहाल्छु।
हामीलाई गुनासो थियो, तर आउनुभयो, धन्यवाद।
अब होइन, बरु म बरु भोट माग्नु चाहिँ आउँदिनँ होइन।
भए पनि तपाईँहरूले भोट दिएर होइन, म एक्लै त्यो ठाउँमा आइरहँदा पनि तपाईँहरूले चाहिँ यो मागको अपेक्षा थियो र आज तपाईँहरूको अपेक्षा चाहिँ पुरा भएको छ। तपाईँहरूको आँखा अगाडि मैले उहाँहरूलाई ल्याइदिएको छु। अनि तपाईँहरूले धेरै चाहिँ हाम्रो गाउँमा पनि ल्याउनुपर्छ भन्ने डिमान्ड थियो।
के गर्ने हो?
के देख्नुभयो भने? के असली देख्नुभयो?
ए उता पर उता देखाइदिनु, ऊ भट्टु चामलको भात खुवाउने हाम्रो सर है हो, त्यहाँ खाएको थियौँ, मिठो भएको थियो, फेरि एक दिन फेरि आउँछु म।
ल यति बेला
हेलो, हुन्छ। सबैभन्दा पहिला त धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सुवर्ण अवसर हामीले पाएको छौँ र विशेष गरी केही दिन अगाडि हाम्रो प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेको छ र त्यसै सम्पन्न भए पश्चात हाम्रो क्षेत्र नम्बर 1 सुनसरी क्षेत्र नम्बर 1बाट चाहिँ हाम्रो
गुनासो होइन, अब घर पस्नु पाएन, खोर पस्नु पाएन भन्दैछ।
ए हो।
यसो भन्दैछ हौ।
अनि हाम्रो क्षेत्र नम्बर 1बाट चाहिँ हर्क साम्पाङ सरले विजय पनि भइसक्नु भएको सबैजनालाई जानकारी छ। र त्यतिखेर नै मलाई चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ सरलाई चाहिँ जसरी भए पनि एकचोटि चाहिँ ल्याउनै पर्छ भनेर हाम्रो गाउँलेहरूको चाहिँ धेरै धेरै एउटा त्यो आउनुहुन्छ, आइदिनुहोस् भन्ने अपेक्षा थियो।
उता खोरमा ल्याउनु पर्छ हौ।
र त्यो हुँदै गर्दाखेरि मैले सरलाई पनि प्रस्तावहरू राखेको थिएँ, तर सरको अब त्यतिखेर उहाँ सर एक ठाउँबाट मात्रै नउठेको कारणले गर्दाखेरि यो चाहिँ एउटा राष्ट्रिय स्तरमै उहाँ चाहिँ पुग्नुपर्ने भएको कारणले गर्दाखेरि उहाँ चाहिँ त्यतिखेर समयको बावजुद चाहिँ उहाँ आउन सक्नु भएन। आउने कोसिस चाहिँ नगर्नु भएको होइन, तर उहाँ आउने कोसिस गर्दा गर्दै पनि आइपुग्न सक्नु भएन। अनि त्यो जानकारीहरू पनि मैले तपाईँहरूलाई गराएको थिएँ र तसर्थ तपाईँहरू आज पनि हामी भोलिको सेड्युल भनेर बिहान भर्खर हाम्रो ग्रिन टीमा हाम्रो फिक्स भएको थियो। अनि त्यही अनुसार मैले सबैलाई तपाईँहरूलाई जानकारी पनि गराइसकेको थिएँ होइन। अनि त्यो भएको कारणले तपाईँहरू भोलि भोलि भनेर बसिरहनु भएको थियो, तर अप्पर जट आइदिनु भयो। अनि सबैभन्दा पहिला चाहिँ हाम्रो गाउँलेहरू अप्पर जटमा पनि यसरी तपाईँहरू अहिलेको अहिले नै पनि यतिको जमात यतिको गाउँमा भेला हुनु भनेको चाहिँ ठुलो कुरो हो जस्तो लाग्छ मलाई। आउँदै हुनुहुन्छ कोही चाहिँ टाढो नजिकबाट होइन, त्यो भएको कारणले धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो सरहरूको टोली पनि सबैजना आइपुगिसक्नु भएको छ। र यो कार्यक्रम भनेको चाहिँ खासमा हाम्रो केही सुझावहरू राख्ने र उहाँलाई हामी बधाई पनि दिनेछौँ। र बधाईमा तपाईँहरूले पनि अब कतिजनाले खदामाला फुलहरू लिएर आउनुभएको छ। अनि उहाँको प्रायोरिटी चाहिँ खदामाला फुलहरू त होइन, तथापि हाम्रो मनले मान्दैन, कतिजना अब पहिलादेखि चलिआएको कुराहरू छ, तपाईँहरूले लगाइदिनु नै हुन्छ भनेर कतिजना चाहिँ लिएर आउनुभएको छ। त्यो अहिले एकछिनमा तपाईँहरूले लगाइदिन पनि सक्नुहुन्छ जतिजना ल्याउनु भएको छ। तर आउनुको मेन कारण भनेको चाहिँ हाम्रो समस्या गुनासोहरू जति पनि हामीले भोगिरहेको समस्या चाहिँ यो ठाउँको के कस्तो छ भन्ने कुराहरू पनि उहाँले सुन्नको लागि चाहिँ एकदमै आतुर हुनुहुन्छ जस्तो लाग्छ। त्यो भएको कारणले नै उहाँ यस ठाउँमा उपस्थित भइसक्नु भएको छ। तपाईँहरूसँग भेटेर उहाँहरू एकदमै तपाईँहरूको कुरा सुन्नको लागि चाहिँ आतुर हुनुहुन्छ। र विशेष गरेर म आफै पनि यही ठाउँको भएको कारणले गर्दाखेरि तपाईँहरूलाई जानकारी नै छ होला, आजभन्दा एक वर्ष अगाडि चाहिँ यो बाटोको पहलमा चाहिँ धेरै कुराहरू जुन चाहिँ सुमनटार र 4 र धरान 4 र 5 जोड्ने खारखोलाको विषयमा मैले कुराहरू उठाउँदै गर्दाखेरि उहाँले निकै नै पहल गर्नुभएको हो त्यो ठाउँमा। अनि त्यहीँदेखि उहाँसँगको सम्बन्ध चाहिँ मैले त्यहीँदेखि चाहिँ मैले उहाँलाई चिन्दै मैले बुझ्दै गएको। मैले सबैभन्दा पहिला सुरुमा मैले उहाँलाई भेटाएको पनि थिएन, इभन म कहिले पनि नगरपालिका नगएको मान्छे होइन, अनि उहाँलाई मैले प्रत्यक्ष भेट पनि कहिले पनि भेटेको थिएन। तर पनि मलाई लाग्थ्यो कि मैले जन्मेदेखि चाहिँ होइन यो गाउँमा यो ठाउँमा जति मैले मेरो दिमागले भ्याए अनुसार चाहिँ पहिला पनि बाटो खोलिएको हो, तर पनि हाम्रो चाहिँ गाउँ समाजमा बाटोको कहिले पनि यस्तो सुविधा नभएको देखेको कारणले गर्दा म आफैले पनि यो ठाउँबाट चाहिँ धरान पढ्न गएर चाहिँ मैले ब्याचलर सकेको मान्छे हो। अनि अहिले चाहिँ मास्टर गर्दैछु। इभन अहिले चाहिँ धेरै समस्याहरू भएको, अनि त्यस्तै कारणले चाहिँ म दिदीकोमा बस्दैछु। तर पनि ब्याचलर चाहिँ मैले यहीँबाट सकेर धरान पढेर 2 घन्टाको बाटो हिँडेर पढिरहँदाखेरि चाहिँ मैले विभिन्न खालको समस्याहरू भोगेँ होइन। कहिले स्कुल जाँदाखेरि होइन, मैले मात्रै होइन, यो ठाउँको यो भेगको मान्छेहरूले चाहिँ बाटोको मेन समस्या चाहिँ हामीले बाटोको भोगिरहनु पर्दाखेरि होइन, विशेष चाहिँ हामी स्कुल जान्छौँ। अहिले पनि यहाँबाटको नानीहरू चाहिँ स्कुल जान्छ, स्कुल जानुपर्छ, किनभने हाम्रो स्कुल शिक्षा भनेको त हाम्रो पहिलो प्रायोरिटी हो। अनि स्कुल जानुपर्छ र यहाँनिरको धरान 4को सुमनटार मनटारदेखि लिएर हाम्रो यहाँदेखि उता जति पनि राजभरार वाइमा छ यतातिरको भनेको चाहिँ मेन चाहिँ हामी कृषिमा डिपेन्डेन्ट छौँ। त्यो भएको कारणले हाम्रो एक छाक गरी खाने बाटो भनेको चाहिँ त्यही कृषि नै हुन्छ र हरेक दिन यहाँको मानिसहरू चाहिँ बजार जान्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ उहाँलाई त्यो कुराहरूको प्रस्तावसहित हाम्रो चाहिँ बाटो बनिनुपर्छ। मैले स्कुल जाँदै गर्दाखेरि कतिचोटि पहिरोमा पसेँ होइन, कतिचोटि मैले खोलाले मेरो चप्पलहरू बगाएको छ, कतिचोटि बाढी पहिरोको सामना गर्दै मैले स्कुल पढेको मान्छे म आफै पनि हो। अनि तथापि त्यो कुराहरू हुँदै गर्दाखेरि अब नजानुपर्ने दिन त नजानुपर्ने, तर इक्जाम भएको बेला त जानै पर्ने हुन्थ्यो। अनि त्यो कुराहरूको समस्या देख्दै गर्दाखेरि चाहिँ हाम्रो धरान भने तापनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो हाम्रो धरान चाहिँ धरान 4 चाहिँ एउटा के अरे हुम्ला डुम्ला हुम्ला जुम्ला जस्तो लाग्छ क्या। यो धरान भए तापनि होइन, धरानको मुटु भानुचोकदेखि केही मात्रै टाढा छ, यो धेरै छैन। यहाँदेखि हाम्रो सुमनटार भनेको लगभग 7 किलोमिटर, 7 देखि 8 किलोमिटर मात्रै छ। तर पनि यहाँनिर विकास नभएको देख्दा र यो बाटोले बारम्बार हामीलाई दुःख दिएको कारणले गर्दाखेरि चाहिँ अनि मैले सुरुमा चाहिँ यो वडामा पनि कुरा राखेको थिएँ होइन। वडाको अब वडामा पनि त्यति कुराहरू सुनवाई नभएको कारणले गर्दाखेरि म डाइरेक्ट उहाँसँग म एक्लै पुगेको हो र मैले उहाँलाई त्यहीँबाट चिन्दै बुझ्दै बुझ्दै गएँ। अनि त्यो समयमा चाहिँ उहाँले यो मनटारदेखि होइन राजभरारसम्म जोड्नका लागि उहाँले चाहिँ जम्मा जम्मी 5 लाख बाटो सफा गर्नका लागि उहाँले बजेट पनि छुट्याइदिनु भयो र त्यो अन्तर्गत काम हुँदै गर्दाखेरि विभिन्न बाधाहरू पनि आयो। त्यहीदेखि कतिजनाले मलाई मिडिया मार्फत पनि चिन्नु पनि भयो होइन। काम गर्दै गर्दा बाधा अवरोधहरू पनि आयो, तर बाधा अवरोध आउँदाखेरि मैले कहिले पनि हरेस चाहिँ मानिनँ। त्यो कुराहरू हुँदै गर्दाखेरि अब कतिजनालाई थाहा छ त्यो कुराहरू अल्टाइ पल्टाइ नगरौँ, जे हुनु थियो भइसक्यो। तर जे भए पनि पछाडि उहाँले दिनुभएको त्यो रकमले 5 लाखले बाटो एकदमै मजाले भयो। अनि त्योभन्दा पछाडि 3 लाख चाहिँ उहाँले मनटारको लागि मनटारको ग्याबिङ त्यतिखेर भत्किएको थियो, अनि त्यसको लागि उहाँले छुट्याइदिनु भएको थियो। अनि त्यो कुराहरूको लागि पनि मैले व्यक्तिगत रूपमा उहाँलाई धन्यवाद दिन सकेको थिइनँ। आज हाम्रो सामूहिक रूपमा मेरो व्यक्तिगत तर्फबाट र मेरो समाजमा जति पनि हुनुहुन्छ अनि उहाँहरू सबैको तर्फबाट म उहाँलाई अहिले धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। एकचोटि उहाँको लागि जोरदार ताली पनि बजाउनु पर्छ होला जस्तो लाग्छ। अनि त्यो भएको कारणले त्यस्तो हुँदै गर्दाखेरि अनि पछाडिबाट के भयो भन्दाखेरि उहाँ खारखोलाको बाटो त अहिलेसम्म अब बनिनु सकेन। त्यो भनेको कारण उहाँको पहल नभएर होइन, उहाँले पटक पटक आएर 5-6 चोटि अनुगमन गर्नु आउनुभएको हो। तर पनि त्यहाँको चाहिँ अहिले धेरै हाम्रो समस्या अहिले त्यही भइराख्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एउटा प्रकृतिले ठगेको ठाउँ भनौँ न होइन, ल्यान्डस्लाइड भएको भएकै गर्ने, सानो पहिरो आयो भने बाढी आयो भने पनि पहिरो गएको गएकै हुने एउटा विकराल एउटा हाम्रो समस्या नै मेन त्यही भएको छ। र अहिले त्यो समस्याहरू हुँदै गर्दाखेरि मेन हाम्रो बाटोको चाहिँ त्यही समस्या भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई बजार आउन जानदेखि लिएर शिक्षा स्वास्थ्यमादेखि लिएर अब कहिले कहिले बिरामी हुन्छ, गाउँमा हस्पिटलहरू छैन होइन। त्यो भएको कारणले हामी चाहिँ हस्पिटल जानुपर्ने भनेको चाहिँ हाम्रो त्यहीँनिर त्यही बजार नै पुग्नुपर्ने हो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी बाटोबाट चाहिँ अलिकति पीडित नै छौँ। र एउटा समग्रमा होइन म यो पनि निवेदन गर्न चाहन्छु, विशेष चाहिँ हाम्रो बाटोलाई नै उहाँले चाहिँ ध्यान आकर्षण गरिदिनुहुन्छ भन्ने पनि मलाई लाग्छ। अहिले सायद केही उहाँले पनि यो विषयमा बोलिदिनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। अनि विशेष गरेर त्यो कुरा हुँदै गर्दाखेरि हाम्रो बोजूको पनि पहिरोले घर तान्न लागेको थियो, अनि त्यसमा पनि उहाँले 3 लाख बजेट विनियोजन गरेर घरहरू पनि बनाइदिनु भएको तपाईँहरूले देख्नु नै भएको छ। तथापि उहाँहरूले गर्दै गर्नुभएको कामहरू तपाईँहरूले मिडिया मार्फत धेरै ठाउँमा देख्नु भएको छ। त्यही विश्वासको नाताले मैले आजसम्म उहाँ जस्तो नेता कोही नपाएको कारणले, किनभने म राजनीति पछ्याएर आउने मान्छे होइन, राजनीति भनेपछि मलाई पनि इरिटेसन लाग्ने मान्छे, तर हामी हरेकले चाहिँ राजनीति बुझ्नुपर्ने रहेछ। अनि उहाँ जस्तो मान्छे राजनीति गर्दै गर्दा पनि कस्तो मान्छेलाई हामीले पछ्याउने, कस्तो मान्छेलाई भोट दिने भन्दै गर्दाखेरि जीवनमा मैले पहिलोचोटि भोट हालेको चाहिँ उहाँको लागि हो होइन। धेरै कुराहरू मैले यो कुरा गर्दै गर्दा मैले आफूले सक्ने कुरा चाहिँ मैले सेक्रिफाइसहरू गरेँ। अनि त्यो कारणले गर्दा आज मेरो गाउँ ठाउँ भनेको यस्तो हो कि पहिला एमाले काङ्ग्रेस जडिएको ठाउँमा पनि आज तपाईँहरूले पनि उहाँलाई भोट हाल्नु भएको छ। अनि यो कुरा मलाई विश्वास लाग्छ अनि खुसी पनि छु त्यो कुराहरूमा तपाईँले धेरै मत दिनुभएको छ। आज तपाईँहरूले पुरानो कुराहरूबाट जति पनि रुष्ट भएर आउनुभएको थियो त्यो कुराहरूलाई सबै कुराहरूलाई छोडेर उहाँलाई तपाईँले विश्वास गरेर भोट दिएर जिताउनु भएको छ। आगामी दिनहरूमा तपाईँहरूको साथ समर्थन अझै उहाँलाई यसरी नै दिइराख्नु भएको होस् भनेर अपेक्षा पनि गर्न चाहन्छु। र राति धेरै भइसकेको कारणले केही कुराहरू उहाँले राख्नुहुनेछ र हाम्रो गाउँबाट हाम्रो दिलबहादुर अङ्कललाई म दुई चार शब्द राख्न दिन्छु, उहाँले केही कुराहरू। ए अब जति कुरा राखे पनि हाम्रो कुरा कुरा नै हो र जस्तै भए पनि तपाईँहरूले भोट दिएर होइन, म एक्लै त्यो ठाउँमा आइरहँदा पनि तपाईँहरूले चाहिँ यो मागको अपेक्षा थियो र आज तपाईँहरूको अपेक्षा चाहिँ पुरा भएको छ। तपाईँहरूको आँखा अगाडि मैले उहाँहरूलाई ल्याइदिएको छु। अनि तपाईँहरूले धेरै चाहिँ हाम्रो गाउँमा पनि ल्याउनुपर्छ भन्ने डिमान्ड थियो, आज चाहिँ पुगेको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूको समस्या गुनासो के छन् गुनासो पेटिकामा अहिले लगाउनु होला, तपाईँहरूले लेखेर ल्याउनु भएको। र यति भन्दै बाँकी समय चाहिँ हाम्रो सरलाई नै म दिँदै यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्छु। हस् त सबैलाई धन्यवाद। जय माटो, जय देश।
यहाँ आइज, यहाँ उयो गर्नु, भिडियो गर्नु, भिडियो गर्नु।
तपाईँ यता आउनु, कता हो है, यता यता आउनु है, यता यता आउनु, यता अगाडितिर आउनु। तपाईँ दाजु तपाईँ पनि उता जानु। ल ल यता यता अगाडितिर आउनु न। ए ल म यहाँ यता आएँ नि त, म यता आएँ। ल ल तपाईँहरू यता मलाई हेर्नु। ल अब ए ल होइन अब त कराउँदैन ल। सबैजनालाई नमस्कार छ। हाम्रो आमा बाबा दाजुभाइ दिदीबहिनी सबैजना, नानीहरू पनि हुनुहुन्छ यहाँ, पत्रकार सबैजना हाम्रो छ होइन। ट्याक्कसँगले पढाइ कस्तो हुन्छ भन्ने चाहिँ फेरि अर्को कुरा होला, तर राम्रो छ यो ठाउँमा। पहिला म यता पनि आएको थिएँ, पर त्यो खोला गएर उता त्यो सतीघाटसम्म हामीले बाटो सफा गरेका थियौँ। त्यतिखेर चाहिँ हामीले डोजर किनेको थिएन सायद। र त्यतिखेर जाँदाखेरि ऊ त्यहाँ माथि एउटा घर रहेछ, त्यो घरमा चाहिँ भट्टु चामलको भात खुवाउनु भएको थियो यहाँको स्थानीयले। त्यो घर मेगीको घर हो। ए ऊ उता पर उता देखाइदिनु, ऊ भट्टु चामलको भात खुवाउने हाम्रो सर है हो। त्यहाँ खाएको थियौँ, मिठो भएको थियो। फेरि एक दिन फेरि आउँछु म खानु। भोलि नै चाहिँ आउँदिनँ, फेरि आउँछु। भोलि आउनुपर्ने थियो तर के भइदियो भने सुन्नु न, भोलि आउनुपर्ने थियो कि, तर यहाँ तल सुमनटार ए के अरे यो तल साउने टारसम्म आज आउने भएको कारणले मैले हाम्रो अस्मिता बहिनीलाई, कता जानुभयो अस्मिता बहिनी, कता जानुभयो, यता आउनु नि यहाँ है, यहाँनिर उता फर्किनु। हाम्रो नानीलाई मैले फोन गरेर अहिले एकछिन आउँछु नि त त्यहाँ यसो भन्नु है भनेर बिचरा बेसरी दुःख गरिराख्नु भएको छ। अस्मिता बहिनीको लागि ताली बजाउनु पर्छ हो, बेसरी बेसरी ए बेसरी। म त दिनभरि ताली बजाउनु मन लाग्छ तर भ्याउँदिनँ र। होइन, एउटा हो त, एउटा छोरी चेलीहरू प्रायः चाहिँ कस्तो हुन्छ भन्दाखेरि बोल्न लजाउने होइन, अनि अर्कै खालको हामी हुन्छौँ। तर ऊ चाहिँ यस्तो बहिनी रहेछ होइन, यहाँको अस्मिता चाहिँ ऊ चाहिँ आएर नगरपालिकामा यस्तो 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 समस्या छ भनेर भन्नुभयो। अनि म आएँ होइन, म आएर भेटेँ। त्यतिखेर चाहिँ त्यहाँदेखि चिनजान भएको हो। र अब थुप्रै कामहरू नगरपालिकामा हामीले गऱ्यौँ। त्यसमध्येको एउटा सबभन्दा ठुलो काम चाहिँ म नगर प्रमुख भइसकेपछि तपाईँको दुईवटा डोजर होइन नगरपालिकालाई मेरै निर्णय र मेरै उसबाट चाहिँ नि किनिदियौँ हामीले। दुईवटा टिप्पर, दुईवटा रोलर, एउटा ठुलो र एउटा सानो होइन, अनि ट्र्याक्टरहरू, पानीको ट्याङ्कर, यस्ता साधनहरू मैले जोडिदिएँ। अरू जस्तो भएको भए म पनि अर्को गाडी किन्थेँ, त किनिनँ है। गाडी साडी पनि म त त्यस्तो ऊ लाग्दैन। अहिले आउँदा पनि चन्द्र सोताङको टेम्पोमा आएको त्यस्तै हो। कहिले त म त हिँड्दै पाऊँ कि भन्छु म होइन, फेरि अलिक धेरै ढिलो हुन्छ होला। भन्नुको मतलब के छ भने हामीले ती उपकरणहरू किनेर चाहिँ यो बाटाहरू अहिले चाहिँ पहिलाभन्दा स्तरीय छ होइन। डोजरहरू छँदैछ, टिप्पर छँदैछ, हाम्रो अँधेरी खोला छँदैछ, त्यहाँबाट लिएर यसो चाहिँ नि आउँदाखेरि त्यस्तो खासै झ्याङल्याङ झ्याङल्याङ भएन, नत्र भने चाहिँ यस्तो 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 हुँदै आइन्छ र टेम्पूमा के यस्तो यस्तो साह्रै त्यस्तो भएन, साह्रै त्यस्तो एक दुई ठाउँ चाहिँ भयो, एक दुई ठाउँ चाहिँ भयो। अनि अब गर्नुपर्छ फेरि। अनि मैले भन्न खोजेको कुरा के छ भने मैले तपाईँहरूलाई धन्यवाद दिन मात्रै आएको आज, त्यस्तो ठुलो मैले केही पनि कोसेली लिएर आएको छैन होइन। बुझ्छु, अध्ययन गर्छु होइन, र सम्बन्धित ठाउँमा राख्ने योजनाहरूको कुरादेखि लिएर सबै कुराहरू गरिन्छ। अब यहाँ तपाईँहरूले थाहा पाएको, पहिला आउँदा पनि त्यो भन्दै हुनुहुन्थ्यो, त्यो उनी कानुन परिवर्तन गर्ने कुराहरू गर्न सक्दैन मेयरले होइन, त्यो चाहिँ संसदमा माथि होइन बहस गरेर पैरवी गरेर त्यहाँबाट निर्णय गरेर चाहिँ गर्ने कुरा हो।
त्यसो भएको कारणले ती कुराहरू पनि मैले बुझिरहेको छु। अब यहाँ धरान 4 होइन, प्राकृतिक हिसाबले राम्रो, तर भौतिक विकासको तपाईँको चाहिँ नि उसमा चाहिँ पिछडिएको होइन, पिछडिएको छ। अब उताबाट बाटो जोड्नुपर्ने त भत्किराखेको छ, त्यो के भन्छ अरे, त्यो उसमा के भन्छ अरे, त उतापट्टि निशान डाँडामा भत्किरहेको छ, त्यसपछि यतापट्टि पनि भत्किरहेको छ खारखोला कि के भन्नेमा होइन। अब ठुल्ठुलो पहिरो गइरहेछ, त्यसले गर्दाखेरि त्यतातिर पनि म ध्यान दिन्छु होइन। त्यहाँ त पुलहरू थाप्नुपर्छ होला, त्यो कुरा छ। र तपाईँहरूलाई मैले यति नै भन्न चाहेँ, आइरहन्छु होइन, तपाईँहरूको के छ सन्चो बिसन्चो दुःख सुख त्यसको साथी हो म है। र तपाईँहरूले अहिले केही कुरा लेखेर ल्याउनु भएको छ भने होइन, खदामाला चाहिँ ल्याउनुहुन्छ भने म तपाईँहरूलाई नै लगाइदिन्छु। अघि पनि आएको थियो ताप 4-5वटा त्यस्तो छ मेरो चाहिँ, बाँडेर लाउनुपर्छ होइन, मैले मात्रै यति यति लगाएर के गर्नु त्यो भित्तामा होइन। ए ए भन्नुहुन्छ हाम्रो आमा हाँस्नुहुन्छ। हो त, हाँस उठ्दैछु म, हाँस उठ्दा त। अनि फुल छ भने फुल चाहिँ दिनुहोस् होइन। अनि के अरे यसो ऊहरू छ भने त्यो के भन्छ अरे, त्यो ऊहरू के भन्छ अरे, लेखेर केही कुराहरू ल्याउनु भएको छ भने मलाई दिँदा हुन्छ होइन, छैन भने म अहिले बिदा लिन्छु है। हुन्छ, हस्, धन्यवाद छ, धन्यवाद छ है। ल यो यस्तो गरौँ है त, ल त्यो छ, ल ल्याउनुहोस्, यता ल्याउनुहोस्, ल ल्याउनु है, ल्याउनु है, ल ल हस् हस्, ल यो तिमीलाई नै, ल म कहाँ तिमीलाई नै, ल घरमा लैजाऊ, रोप राख। हजुर ल यति भने है मैले, ल म अबिर त लाउँदिनँ दाइ, भयो यहाँ छ, यी निधारमा छ, भयो भयो, लाउँदिनँ, यस्तो गरेर रहर गर्दिनँ क्या म।
साह्रै रहरे हुनुहुन्न।
त्यस्तो होइन, म त दुःख गरेर। सबैले ध्यान दिउँ है, ल ध्यान दिउँ त, ल के छ सर? ल
श्री माननीय सभासद,
अलिक साह्रो बोल्नु न, अलिक साह्रो बोल्नु न, माइक पर्दैन।
श्री माननीय सभासदज्यू हर्कराज साम्पाङज्यू, हाम्रो माग यस प्रकार छ। बाटो धरान देवीगाउँ हुँदै निशानडाँडा मुक्तिला हुँदै सुबानटार आउने खारखोलाको बाटो मर्मत। अर्को साउने हुँदै खोरिया हुँदै मनुवाटार हुँदै सुबानटार आउने मोरङ जोडिने बाटो, त्यो पनि एउटै हो यहीँसम्म। अनि स्कुल छ, यो स्कुललाई अलिअलि मर्मत गर्नुपर्ने। अनि यो गुठीको छ, गुठीमा हामीले दुईतिर कर तिर्नुपर्ने भएकोले गर्दाखेरि धेरै मर्मा परिएको छ। यति हो। अनि नेटवर्क यहाँ एनसेल पनि टिप्दैन,
त्यसको लागि म कराउँछु।
यो के अरे एनटिसी पनि टिप्दैन,
अब एनसेलको गर्नु त भन्नु मिल्दैन सरकारी मान्छेले, हामी त सरकारी मान्छे हो, एनटिसीको गर्नु भन्छु, फेरि कराउँछु।
मिल्दैन।
पहिला पनि कराएको थिएँ, के भएको नि त्यो, म पनि फेरि थुप्रो कामले के पुरेर रास कामले पुरेर बिर्सी गएछु। हस् हस्, धन्यवाद छ तपाईँले यो लिनु।
ल धन्यवाद।
र एउटा अब जाँदा जाँदै एउटा हामी फोटो त खिच्छौँ, एउटा कुरा चाहिँ के गर्नु पर्यो भने यहाँ तपाईँहरूको बस्ने कुर्सी छैन रहेछ नि है। म हामीले ए कुर्सी छ तपाईँहरूसँग, बस्ने कुर्सी छ? ल यसो गरौँ न त, हामी के अरे तपाईँहरूलाई 30वटा जति कुर्सी उपलब्ध गराउँछौँ होइन। भरे भोलितिर म त्यहाँ अस्मिता बहिनीबाट ए होइन, अघि होइन, मलाई त पर्दैन अरूलाई के, म त भुइँमा भए पनि बसिहाल्छु कि, अरू मान्छे आयो भने त फेरि अरूलाई भुइँमा त बस्नु मिल्दैन भनेर नि। ल है, ल हामी त 30वटा कुर्सी उपलब्ध गराउँछौँ म, 30वटा, 3 0 30। ल ए कि 33वटा गर्नुपर्छ ल, 33वटा चाहिँ गर्नुपर्छ होला, 3 3 33। ल ल म अस्मिता बहिनी मार्फत गराउँछु त्यो चिज है। ल सबैजना तपाईँहरूलाई देखेर भेटेर कम त खुसी भएन, तपाईँहरू खुसी हुनुभयो? ल कोही रिसाउनु त भएको छैन होला नि, रिसाउनु भएको छ भने हकार्नु है, तर नहकार्नु, भर्खर त निर्वाचित भएको। यता यता आउनु, उताबाट फ्लास लाएर ल हेरौँ है।
ल यता हेर्नु सबैले, ल यता हेर्नुहोस् है सुमनटारवासी।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला सुमनटारमा झ्याप्पै रात परेको छ भने अध्यक्षज्यूलाई सुमनटारवासीहरूले भेट गरिसक्नु पनि भएको छ, उहाँले पनि सम्बोधन गरिसक्नु भएको छ भने सुमनटारमा जे समस्या थियो त्यो समस्या पनि उहाँले राखिसक्नु भएको छ साथीहरू।
ल नमस्कार। ए ल ल नमस्कार है।
के झगडा भयो या फेरि? हत्तेरिका।
नमस्कार है दाजु, यता यहाँ आउँदैछ है, हाम्रो यहाँ भिडियो बन्दैछ है। ल सन्चै हुनुहुन्छ? ल
ल साथीहरू, यति बेला यहाँ फोटो सेसन चल्दैछ। सुमनटारवासी जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ।
ल ल ल
भयो। ल सबैजना
क्यामेराम्यानलाई पनि सम्झिन्छु, मैले भिडियो पनि खिचिदिएको छु। ल ल यहाँ फोटो खिच्न चाहिँ एकदमै भाइ बहिनीहरू एक्साइटेड हुनुहुन्छ।
फर्स्ट टाइम होला, म त एकदम एक्साइटेड नै छु।
ल्याउ म खिचिदिन्छु। खै कहाँ छ क्यामेरा निकाल्नु न। लु जाऊ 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 जाऊ। ए बोजूको
आमा
आज साउनेमा आयो कि?
मुमा यता हेरिस्यो। खै त दाजु एडिट हुन्छ, गोरो बनाउने त्यति चाहिँ सिक्नु पर्यो नि त। ल
भयो, गोरो बनाउने है। ल सबैजना हात हल्लाएँ है मैले, ल हात हल्लाएँ मैले, ल सबैजना हुन्छ दाजु। ल ल म फेरि आउँछु है।
सरी
ल हामी के गाडीमा जाने फेरि? यति बेला चाहिँ झमक्कै भएको छ र।
Okay Sumantar bye bye. ल अस्मिता बहिनी ल बाई बाई। ल ल है त। ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी सुमनटारबाट चाहिँ नि फर्किँदैछौँ साथीहरू। ल है